दर्शकवृन्द, के तपाईँ पत्याउनुहुन्छ एउटै कृषि फार्मभित्र 28 प्रकारका फलफुल खेती सँगै 20 प्रकारका तरकारी खेती गरिएको छ। हो दर्शकवृन्द, म त्यस्तै एउटा कृषि फार्ममा यति बेला आइसकेको छु। रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 2 कलुवामा रहेको एउटा कृषि फार्म, जहाँ आइपुग्दाखेरिमा 2500 भन्दा बढी आँपका रुखहरू देख्न सक्छौँ भने यहाँ लटरम्म रूपमा तरकारी पनि यति बेला फलिरहेको छ। यो कृषि फार्मको नाम हो शाह कृषि फार्म। मलाई त खासै पत्यार लागेन है, तराईमा पनि सुन्तला फल्छ र भने।
होइन, एकदम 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 ढुक्क हुनुहोस् होइन। यहाँ चाहिँ जे बोलेको सबै कुरो सत्य छ। सुन्तला चाहिँ आउनुहोस्, मेरो फोटोहरू पनि छ मेरो फलेको जम्मै, त्यो पनि देखाउन सक्छु।
हजुर हजुर। अब सुन्तलाको बोटे कति कति बोट छ नि यहाँ?
ए सबै सुन्तला हो। यहाँ छ टन्नै छ, लगभग लगभग 100 भन्दा बढी छ।
100 भन्दा बढी चाहिँ सुन्तला नै रोप्नु भएको छ तपाईँले यो तराईमा सुन्तला।
सुन्तला छ छ
हजुर, यो आँपसँगै होइन, त्यसपछि काँक्रो पनि लगाउनु भएको छ।
हो।
अलिक फरक शैली छ, अलिक।
यो फार्म लगभग लगभग 12-13 वर्ष भइसक्यो भइसक्यो।
ए 13 वर्ष भइसक्यो होइन? कसरी सुरुवात गर्नुभएको थियो थोरै इतिहास बताइदिनु न।
अब यसको इतिहास कुरा गर्दाखेरि चाहिँ सानो झिनो मसिनो यो बगर थियो पहिला।
हजुर। ए बगर थियो यो।
बगर यो ढुङ्गा माटो, ढुङ्गाहरू बढी मात्रामा भएको। मैले चाहिँ प्राङ्गारिक मलहरू प्रयोग गर्दै ल्याएर आज चाहिँ यो उत्पादनमूलक ठाउँ होइन देख्ने लायक बनाएँ। पहिला
दर्शकवृन्द, मेरो नाम हो ललित पाण्डे। पहिलेको बन्जर जमिनलाई बुटवलका नरुद्दिन शाहले उर्वर भूमिमा परिणत गर्नुभएको हो। गरे के हुन्न भन्ने उदाहरण दिनुभएका शाहले 1 बिघा जग्गाबाट सुरु भएको कृषि फार्म अहिले 20 बिघामा फैलिएको छ। यो कृषि फार्ममा विश्वकै महँगो आँपदेखि तराईमा फल्ने सुन्तला गरी करिब 3500 फलफुलका बोटले भरिएको छ। नुरुद्दिन शाहको यो फार्मभित्र गाई, भैँसी, बाख्रा, भेडा र खरायो पनि पालन गरिएको छ। यस्तै लोकल कुखुरा, हाँस गरी 8 प्रकारका पंक्षी पालन गरिएको दृश्य फार्मभित्र देख्न पाइन्छ।
भैँसी त्यही 60-70वटा छ भैँसी।
70 सबै दुहुना भैँसी।
होइन, दुना भैँसी छैन, कोही ब्याउने धेरै ब्याउने छन्, बच्चाहरू छन्, माथि ब्याउने छन्।
ए ब्याउनी पनि छ। हजुर हजुर। ए अनि अब दुध चाहिँ बेच्न कहाँ लैजानुहुन्छ?
बुटोलै हो।
बुटोलै जान्छ। यो फार्म 20 बिघामा फैलिएको छ। यसका सञ्चालक हुनुहुन्छ नरुद्दिन शाह हुनुहुन्छ। आज उहाँसँग मैले यो फार्मको विषयमा कुराकानी गर्नेछु र यो फार्म पनि तपाईँहरूलाई आज हामी घुमाउनेछौँ। यति बेला दाजी नरुद्दिन शाह हुनुहुन्छ हामीसँग। दाजी नमस्कार, सन्चै आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ।
हजुर, तपाईँको फार्ममा आइएको छ आज होइन, अलिक फरक खालको फार्म रहेछ यो।
हजुर, खुसी लाग्यो तपाईँहरू आएको।
घुमाउनुहुन्छ आज?
घुमाउँछु नि मजाले, तपाईँहरूको लागि नै हो यो, घुमाउने हो।
ल हुन्छ। हजुर हजुर, काम पनि गर्दै हुनुहुन्छ होइन?
एकदम एकदम काम भइरहेछ, भर्खरै अब कामसाम गरेर बस, अघि भर्खरै काम गरेर सबै पठाइसकेको छु गाडीमा,
ए गाडीमा अब प्याक हुँदैछ?
लोड भइसकेको छ लगभग।
ए लोड भइसकेछ होइन?
हजुर हजुर।
कहिले सुरु गर्नुभएको नि यो फार्म तपाईँले?
यो फार्म लगभग लगभग 12-13 वर्ष भइसक्यो।
ए 13 वर्ष भइसक्यो होइन? कसरी सुरुवात गर्नुभएको थियो थोरै इतिहास बताइदिनु न।
अब यसको इतिहास कुरा गर्दाखेरि चाहिँ सानो झिनो मसिनो यो बगर थियो पहिला।
हजुर। ए बगर थियो यो।
बगर यो ढुङ्गा माटो, ढुङ्गाहरू बढी मात्रामा भएको। मैले चाहिँ प्राङ्गारिक मलहरू प्रयोग गर्दै ल्याएर आज चाहिँ यो उत्पादनमूलक ठाउँ होइन देख्ने लायक बनाएँ। पहिला चाहिँ एकदम बगर थियो यो।
ए दाजुले चाहिँ यो लौका पनि ल्याउनु भएको छ होइन? कति ठुलो लौका है?
ठुलो छ यो लौका, ठुलो लौका अर्ग्यानिक सब यहाँ प्राङ्गारिक मल छ, प्राङ्गारिक मल, प्राङ्गारिक मैले आफ्नै गडेला मलहरू युज गरेर यो सबै राखेको।
होइन, ठुलो रहेछ। के यो अर्ग्यानिक हो? ए प्राङ्गारिक मल प्रयोग गर्नुभएको छ होइन? कति यो
यो सब
ए कति राम्रो छ होइन? यो ठुल्ठुलो रहेछ। कति किलोसम्म हुन्छ एउटा?
एउटा हजुरको 3 किलो, 5 किलो, 10 किलोसम्म हुन्छ यो त।
ए 10 किलोसम्म पनि हुन्छ है? कति हुनुहुन्छ नि यहाँ काम गर्ने?
काम गर्ने लगभग लगभग रेगुलर काम गर्ने 20-25 जना छन् यहाँ।
ए 25 जना हुनुहुन्छ होइन?
हजुर, पहिला सानो 1 बिघा जग्गा लिएर होइन, अब त्यहाँ मेरो चाहिँ के छ भने बाल्यकालदेखि कृषिमा चाहिँ अलिकति त्यस्तै थियो, रुचि थियो।
हजुर हजुर
त्यो गर्दाखेरि अब परिवारको पनि समर्थन र 1 बिघा जग्गा लिएपछि त्यसमा हामीले खेती गर्दै होइन सुरुवात गर्दा गर्दै आजको चाहिँ एउटा विशाल 20 बिघाको खेतीमा एकीकृत लगायत सम्पूर्ण फलफुल लगायत तरकारी, पशुपन्छी होइन, गाई भैँसी सम्पूर्ण कुराहरू यो फार्ममा पाउनुहुन्छ तपाईँले, एउटै फार्ममा।
हजुर। एउटै फार्मभित्र यति धेरै कुराहरू छ होइन?
हजुर हजुर
हजुर, अब तपाईँ बुटोलको मान्छे होइन, यहाँ आएर चाहिँ यो खेती गर्नुभएको छ, खेती किसानी गर्नुभएको छ।
हजुर हो हजुर
कसरी प्रोत्साहन मिल्यो तपाईँलाई खेती? एउटा 1 बिघाबाट सुरु गर्नुभयो, आज 20 बिघामा फैलाउनु भएको छ होइन?
हजुर।
यो विशाल छ तपाईँको यो कृषि फार्म हेर्दाखेरिमा एउटा भनौँ घुम्नलाई पनि एकदम आनन्दित छ कि हेर्नलाई पनि।
यहाँ भने नि अब मैले चाहिँ तपाईँलाई होइन, जोसुकै यहाँ आए पनि जसरी मैले रेस्पेक्ट हजुरहरूलाई गर्छु त्यसरी नै मैले सम्पूर्ण मान्छे जो यहाँ भिजिट गर्न आउँछन् सबैलाई मबाट हुने हरेक कुराहरू, ज्ञानको कुरा लिने ज्ञान लिन्छु, ज्ञान दिने कुरा दिन्छु। र मेरो यो फार्ममा चाहिँ जुन तपाईँहरूले देख्नुभएको छ यहाँ आनन्द, हरेक कुराहरू पिस, अब जुन शान्ति यहाँ आनन्द पाउँछ नि, सायद मेरो विचारमा अरू फर्ममा चाहिँ छैन होला जस्तो लाग्छ मलाई। यो कुरामा मलाई गर्व छ मेरो मेहनतमा, हातमा पऱ्यो।
हजुर हजुर हजुर। के के छ यहाँ? यहाँ चाहिँ यो चाहिँ होइन ड्रमको उसमा पनि यहाँ आँपहरू पनि छन् होइन?
यो ड्रममा मैले चाहिँ तपाईँको एक वर्षपछि आएपछि यो बन्जाइ मैले यसैमा राख्ने हो, आफै उत्पादन यसैमा गर्ने हो।
ए हजुर।
यो तपाईँ ओखरहरू हेर्नुहुन्छ, यो जम्मै ओखर हो यो होइन, ओखर छ जम्मै यहाँदेखि सर्लक्क विभिन्न प्रजातिका राम्रा प्रजातिको अमरपालीहरू छ, अमरपाली जातको।
ए हजुर। ए अमरपाली जातको यो आँप होइन? ए नर्सरी अलि हुर्किँदैछ।
यो चाहिँ मैले बोन्साई राम्रो हो। अब भोलिको दिनमा मैले नर्सरीहरू पनि बिक्री गर्ने यहीँबाट मेरो प्लान हो।
कति छ अहिले आँप चाहिँ?
आँप त्यही त लगभग 2500 3000को लगभग सबै बिरुवा रुखहरू जोड्ने भने 2500 3000 छ। आँपको मात्रै 2500 छ।
2500 आँप छ होइन? अब चाहिँ अब अहिले फलिरहेको छ, पाक्ने बेलामा यहाँ आउने हो भने त।
एकदम यो पाकेको छ एकदम भनौँ न लगभग लगभग बुटवलका डक्टरहरू यता हस्पिटलका मान्छेहरू डाइरेक्ट यहीँ किन्न आउँछन् खानालाई, यहीँ किनेर लिएर जान्छन् तिनीहरू।
ए तपाईँले कुनै विषादीको प्रयोगै गर्नुहुन्न यहाँ होइन?
छैन छैन छैन, यहाँ छैन छैन।
यहाँ मल पनि छ है, यो चाहिँ प्राङ्गारिक मल, भैँसी पाल्नु भएको छ, यहाँ मल आउँछ, गोबर ग्यास पनि छ।
यहाँ जम्मै यो प्राङ्ग्रिक अब यो यहाँ मल छ, गोबर ग्यास छ, अनि गडैलाको मल तल छ।
ए भनेपछि सम्पूर्ण तपाईँले प्राङ्गारिक तरिकाले।
यहाँ चाहिँ मैले बाहिरबाट केही खोज्न पर्दैन।
ए पहिला यो चाहिँ यो भन्नु भने यो जग्गा चाहिँ अलिक बलौटे थियो होइन, अनि अलिक मरुभूमि खालको थियो भन्नुभएको छ, त्यसलाई चाहिँ अलिक हराभरा बनाउनु भएको छ तपाईँले।
हो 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 हो।
कुन कुन प्रकारका आँपहरू रहेका छन् नि तपाईँको यो फार्ममा?
यो आँपमा हजुरको सबभन्दा बढी चल्ने चाहिँ हाम्रो जुन लोकालिटीको कुरा गर्दा दसैँरी आँप बढी चिन्छन् मान्छेले, दसैँरी चल्छ, कपुरी छ यहाँ होइन, बम्बई आँप छ, अमरपाली छ, यी चारवटा आँप बढी मात्रामा छ।
हजुर हजुर हजुर
त्यसपछि अर्को चाहिँ मसँग अल्फान्सो भन्छ, जुन यो टप 10मा पर्ने साह्रै राम्रो आँप हो यो, यसलाई हापुस पनि भन्छ। यो आँप चाहिँ एकदम राम्रो प्रजातिका राम्रो हुने आँप हो।
हजुर
यो पनि लगभग 500वटा बिरुवा छ मसँग अहिले,
हजुर। अहिले भनेपछि गाडीमा लोड भइरहेको छ।
लोड भइरहेको छ तरकारी।
अब कहाँ जान्छ अब यो तरकारी?
यो हेर्नुहोस्, मल छ, यो मल, यो गडेलाको मल बिक्री गर्न आइरहेको छ।
ए मल पनि छ है? ए कसरी छ नि बोरामा?
यो अब कति किलो वेट गर्छ यो?
एक बोराको 40 किलो यो चाहिँ।
40 किलो वेट।
कति पर्छ यो 40 किलोलाई?
यो मैले त सस्तो बेच्ने हो, उनीहरूलाई चाहिँ 100 रुपियाँ, तर मैले यहाँ 25 होइन 25 रुपियाँ किलो।
100 रुपियाँ किलो? ए 25 रुपियाँ किलो, 25 रुपियाँ किलो जान्छ होइन?
गडेलाको एकदम ओरिजिनल मल हो यो,
ए है, यो किन्नुहुन्छ तरकारी बेच्ने हो?
बेच्ने यो। सब बजार जान्छ बिक्ने होइन। यताबाट हेर्नुहोस् त तरकारीको, ल ल हेर्नुहोस्।
ए तरकारी पनि यहाँ चाहिँ होइन लौका राख्नु भएको छ, लौकै लौका छ होइन, करेला पनि छ, अब भिन्डी पनि छ।
हजुर हजुर,
ए अब यो बुटोल बजारमा जान्छ सबै।
बुटोल बजार जाने हो। हजुर।
दैनिक रूपमा कति जान्छ नि?
अब दैनिक अब बल्ल सुरुवात हो होइन, अब बल्ल तपाईँको अलिक बढ्दै जाने हो।
हजुर
अहिले चाहिँ कमै छ, लगभग 10-12 क्रेट यस्तै निक्लिन्छ, त्योभन्दा बढी निस्किएको छैन अहिले। तर अबको दिनमा धेरै निस्किन्छ, किनभने माथि पनि छ अहिले त्यहाँ हाम्रो फर्म, त्यहाँ अहिले त तयार भएको छैन, अब सुरु हुन्छ त्यो पनि।
हजुर हुन्छ, अरू फार्महरू हामी घुम्छौँ है।
ल
तर कस्तो छ तपाईँको यो फार्ममा होइन? यतातिर चाहिँ यो हाँस पाल्नु भएको छ।
यो हाँस छ, माथितिर माछा छ, तल माछा छ।
हजुर हजुर, सेभ ट्रिज सेभ अर्थ भन्नुभएको छ होइन?
हो
यहाँनिर चाहिँ अलिक कस्तो कस्तो राम्रो बनाउनु भएको छ यो।
हो, यो ट्रीलाई अब माया नै गर्नुपर्छ, ट्री नै यसैले जोगाउने हामीलाई।
हजुर हजुर, रुखलाई जोगाइयो भने पृथ्वी पनि बच्छ त।
हजुर, पृथ्वीमा बस्छ। यो खजुरको बिरुवाहरू हो।
ए खजुरको। हजुर, यता चाहिँ भैँसी पाल्नु भएको छ।
यो भैँसी छ तल, भैँसी त्यही 60-70वटा छ भैँसी।
कति छ नि भैँसी यहाँ? 70। सबै दुहुना भैँसी?
होइन, दुना भैँसी छैन, कोही ब्याउने धेरै ब्याउने छन्, बच्चाहरू छन्, माथि ब्याउने छन्।
ए ब्याउनी पनि छ। हजुर हजुर। ए अनि अब दुध चाहिँ बेच्न कहाँ लैजानुहुन्छ?
बुटोलै हो, बुटोलै जान्छ।
बुटोलै जान्छ सबै दुध? कति कति लिटर दैनिक जान्छ नि दुध?
अहिले चाहिँ फिलहाल चाहिँ हाम्रो कम छ, पहिला चाहिँ हाम्रो अलि बढी नै थियो, अहिले चाहिँ दुध अब सबै ब्याउने छन्, त्यसले गर्दा कम छ।
हजुर हजुर हजुर। यतापट्टि चाहिँ खरायो पनि रहेछ, खरायो पनि पाल्नु भएको छ।
खरायो छ यहाँ,
कतिवटा छन् खरायो?
खरायो पनि त्यो 60-70वटा होला।
70वटा होइन?
त्यस्तै छ, कोही भित्र बसेछन्।
ए अनि यो पनि अब बेच्ने हो खरायो पनि?
सबै व्यवसायमा जाने हो यहाँ, जे जे छ सबै व्यवसायमा जान्छ।
व्यवसाय सबै व्यवसाय होइन? बाख्रा पनि पाल्नु भएको छ यतातिर कता?
हजुर।
बाख्राको बाख्रा चाहिँ चर्न गएको रहेछ।
व्यवसाय हाम्रो दुई तरिका, अब जस्तै यहाँ पनि चरणमा पनि छ आधारित छैन, बाहिर पनि चरणमा लिएर जाने हो र यहाँ पनि खुवाउने हो।
हजुर। यता चाहिँ भेडा पनि पाल्नु भएको छ।
यो भेडा हो, भेडा पनि हो।
कतिवटा छ नि भेडा?
भेडा यही छ 10वटा छ।
ए 10वटा चाहिँ भेडा पनि पाल्नु भएको छ।
हजुर।
तपाईँकोमा भैँसी पनि छ, भेडा पनि छ, गाई पनि छ, खरायो पनि छ होइन?
गाई पनि छ, कुखुरा पनि छ, कालिज पनि छ।
कालिस पनि पाल्नु भएको छ।
हजुर
भनेपछि तपाईँले अब यहाँ पशुपक्षीमा सबै जनावरहरू पाल्नु भएको छ।
हजुर, हो।
किन यो चाहिँ तपाईँको फार्म एउटा विविध एउटा चाहिँ होइन विविधीकरणले एउटा भरिएको रहेछ आउँदाखेरिमा हेर्दाखेरि, किन यसरी तपाईँले यो एउटा मात्र हुन्छ नि, जस्तै अब हामीले चाहिँ कसैले अब कि त आँप मात्र खेती गर्ने होइन, कि त तरकारी मात्र खेती गर्ने, तर चाहिँ तपाईँ विविधीकरण चाहिँ खास के को लागि?
हजुर हो। मैले गर्ने कारण के छ भने जस्तै तपाईँको भने नि मैले चाहिँ अब आजको दिनमा के छ भने एउटै व्यवसाय गरेर मात्रै हुँदैन।
हजुर
तपाईँको किसानले चाहिँ एउटा पोर्टफोलियो मिलाएर नगर्ने हो भने गाह्रो हुन्छ।
हजुर
अब पोर्टफोलियोलाई मैले चाहिँ जस्तै अब मेरो दुध उत्पादन छ,
हजुर हजुर
दुध उत्पादन छ होइन, अब चाहिँ आज दुध उत्पादन भने मेरो तरकारी जान्छ, मैले खरायो पनि बेच्न सक्छु, मेरो कारोबार नरोकोस्, स्टक नहोस् भन्ने उद्देश्यले सबै विभिन्न थरीका चराचुरुङ्गी लगाएर सबै कहिले कुखुरा बेच्न जान्छु होइन, कुखुरा तयार छैन भने हाँस लिएर जाने हो, हाँस तयार छैन भने अब माछा लिएर जाने हो।
हजुर हजुर हजुर
त्यही भएर सबै कुरा मिलाएर चाहिँ मैले यसरी चाहिँ खेती गरेको, किसानी गरेको होइन, पशुपालन गरेको त्यही नै हो।
हजुर। सुन्तलाको बोट पनि देख्छु म त।
हो, सुन्तला हो, एकदम राम्रो एकदम यो एकदम राम्रो सुन्तला।
सुन्तला हो यो? फल्छ र यो गर्मीमा यो तराईको यो ठाउँमा पनि सुन्तला हुन्छ र?
हेर्नुहोस् अब यो लगभग लगभग सानो भइसकेको छ यो, अब फल्ने बेला लगभग लगभग ठुलो हो, अब जम्मै ठुलो हुने हो यो।
ए हजुर, दाना त सानो सानो देखिन्छ देखिनलाई।
तपाईँको एक महिनापछि तपाईँको एकदम सुन्तला तयार हुन्छ यो।
ए पोहोर कति फलेको थियो नि?
फलेको थियो, लगभग लटरम्मै थियो। तपाईँ अब चाहिँ म तपाईँलाई अहिले नै यो सञ्चार माध्यम निम्तो दिन्छु, तपाईँको जब ठुलो हुन्छ तपाईँ आउनुहोस् यहाँ हेर्नलाई एकचोटि फेरि। एकदम होइन, एकदम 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 ढुक्क हुनुहोस् होइन, यहाँ चाहिँ जे बोलेको सबै कुरो सत्य छ।
मलाई त खासै पत्यार लागेन है, तराईमा पनि सुन्तला फल्छ र भने।
सुन्तला चाहिँ आउनुहोस्, मेरो फोटोहरू पनि छ मेरो फलेको जम्मै, त्यो पनि देखाउन सक्छु।
हजुर हजुर। अब सुन्तलाको बोटे कति कति बोट छ नि यहाँ?
ए सबै सुन्तला हो, यहाँ छ टन्नै छ, लगभग लगभग 100 भन्दा बढी छ
100 भन्दा बढी चाहिँ सुन्तला नै रोप्नु भएको छ तपाईँले यो तराईमा सुन्तला।
सुन्तला छ छ
हजुर, यो आँपसँगै होइन, त्यसपछि काँक्रो पनि लगाउनु भएको छ, अलिक फरक शैली छ अलिक।
हो। यसमा हामीले जम्मै अब तपाईँको चाहिने काँक्राहरू छ, हामीले टिपेर लैसकेका छौँ। अब यसलाई चाहिँ जस्ट अब सकिन लागिसकेको, यो केही पनि छैन।
हजुर, सकिन लागिसकेको छ।
मेरो के छ भने मैले यहाँबाट चाहिँ एउटा माध्यमबाट मैले अरू किसानहरूलाई पनि के न्युज दिन चाहन्छु भने हामीले चाहिँ कुनै बोट बिरुवा लगायो भने त्यसलाई चाहिँ समस्या छैन, बोट बिरुवा लगाउने खेती पनि तल गर्नुपर्छ भन्ने सोचको हिसाबले अब चाहिँ मैले काँक्रा राम्रै टिपेर लगाएँ यहाँबाट, त्यो हुनुपर्छ। जस्तै यहाँ रुख लगाउने तर खेती पनि गर्नुपर्छ, त्यही हो, नछोडौँ, छोड्ने नै होइन नि, हो
जमिनलाई त्यसै नछोडौँ होइन, माटो उब्जनी छ, माटोबाट उत्पादन गरौँ भन्ने चाहिँ तपाईँको सोच हो।
उत्पादन गरौँ, मेरो सोच हो।
हजुर, अब नुरुद्दिनजी, अब तपाईँले चाहिँ यत्रो होइन 20 बिघा जग्गामा चाहिँ खेती पनि गर्नुभएको छ, पशु पनि पाल्नु भएको छ, फलफुल पनि छ होइन, सबै छ, तरकारी छ होइन, कति लगानी लगाउनु भएको छ नि अहिलेसम्म?
सब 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 छ लगानी। मैले भने नि जस्तै यो चाहिँ हाम्रो मेरो आफ्नो अब पार्टनर कोही भएको भए लेखापढी हुन्थ्यो, यो भनेको मेरो आफ्नो परिवारको हो होइन, हामी एउटा संयुक्त ठुलो परिवार छ मेरो, त्यो परिवारलाई हामीले लगानी गरियो, त्यसमा चाहिँ उसको लेखापढी छैन होइन, अन्दाज अब त्यो केही गर्न सकिँदैन, यसमा के मूल्याङ्कनै गर्न सकिन्न।
ए अन्दाजमा कति? ए प्रत्येक वर्ष लगानी थप्दै थप्दै जानुभएको छ।
अब यसको यो भनेको यो मूल्याङ्कन भनेको कसैले मूल्याङ्कन गर्नै सक्दैन, किनभने यो बिरुवा मैले पाल्नलाई आँपको बिरुवा तयार गर्नलाई 10 वर्ष लगाएँ, त्यो 10
अब बल्ल तपाईँले फाइदा लिने समय आएको छ भनौँ न होइन।
हो मैले त्यति हो वेट गरेको भने अब फाइदा लिनलाई बल्ल मेरो समय आएको छ। मैले यति लगानी गरेँ, यताउति केही छैन, 10 वर्ष भइसक्यो, सानो होइन नि, अब हिसाब कहाँ गर्न सकिन्छ 10 वर्षसम्म।
एक बिघाबाट तपाईँले खेती गर्न सुरु गर्नुभयो, आज 20 बिघासम्म जानुभएको छ,
20 बिघा छ, अझै मलाई 50 बिघा भयो भने मैले यस्तै व्यवस्थापन गर्न सक्छु म।
सक्नुहुन्छ। अलिक यो आँप पनि अलिक फरक खालको रहेछ, यो आँपको बारेमा बताइदिनुहोस् न।
यो आँप भनेको हजुरको अल्फान्सो भन्छ यसलाई।
अल्फान्स। हजुर हजुर
यो लगभग संसारको 10वटा आँपमा जुन अलि प्रचलित जुन आँप छ, राम्रो आँपमा यो अल्फान्सो पर्छ।
हजुर
यो सर्लक्कै तपाईँको लगभग 500वटा बिरुवा मेरो अल्फान्सो मात्रै हो।
हजुर
यसको फल्ने शैली पनि फरक हुन्छ।
हजुर।
यो आँप के हुन्छ भने सितिमिति पाकेर झर्दैन यो।
ए
त्यस्तै अरू आँपहरू छ नि तपाईँको, त्यो नपाके नटिपे पनि कुहिएर जान्छ, झर्छ।
हजुर।
यो आँप चाहिँ झर्दैन, यसको विशेषतै त्यही हो, यो मजबुत हुन्छ आफैमा।
ए ए यो महँगो पनि हुन्छ।
धेरै महँगो पर्छ यो।
कति कति किलोको कतिसम्म जान्छ नि यो?
यो दर्जनको हिसाबले बिक्छ काठमाडौँमा, दर्जनको हिसाबले लगभग 1000-1200 यस्तै
ए दर्जनको हिसाबले एक दर्जनलाई 1000-1200।
पर्छ।
हजुर, कहाँ कहाँ जाने गर्छ तपाईँले यो चाहिँ यो उत्पादन गर्नुभएको? यो आँप छ, कटहर छ होइन, यो ठुलो परिमाणमा चाहिँ आँप नै छ।
अब हामी एउटा किसानको सँगसँगै हामी एउटा व्यवसाय पनि हो, त्यही भएर हामीले बाहिर पठाउन परेको छैन अहिलेसम्म। मेरो आफ्नै बुटोल बजारलाई बुटोलका साथीभाइहरूले खाएर सकाएको छ यो।
ए
त्यस्तो चाहिँ बजार मैले खोज्न पर्दैन, काफी छ यो बुटोल बजार काफी छ।
बुटोल बजार नै काफी छ यति आँपलाई।
हामीले थोरै रोक्न सक्यो भने बाहिरबाट माल त कम हुन्छ
हजुर, अब तपाईँ पहिला व्यवसाय गर्नुहुन्थ्यो, अहिले कृषिमा आउनु भएको छ होइन, कृषिमा आउन चाहनेहरूका लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ नि?
हो। अब किसान, अब किसान धेरै किसिमको हुन्छ, कोही सानो हुन्छ, कोही ठुलो हुन्छ होइन। ठुलो किसान अब अलिकति ठुलो जग्गा छ, गर्न सकेको छैन भने पहिलो कुरा चाहिँ उनले के गर्नुपर्छ भने मेरो आफ्नो तर्फबाट भनाइ के छ भने उनले रुख बिरुवा लगाऊ, फलफुलका बिरुवा लगाऊ र साथसाथै तरकारी खेती पनि गर होइन, अरू चाहिँ धान अन्न बाली पनि गर भन्ने त्यसरी नै भन्न चाहन्छु। र खेतीपाती गर्दाखेरि पोर्टफोलियो मिलाएर गर्न पर्यो, त्यसमा पशु पन्छी लगायत कुखुरा चराचुरुङ्गी सम्पूर्ण कुराहरू पाल्न पर्यो, बल्ल ऊ सक्सेस हुन्छ, नत्र गाह्रो हुन्छ।
अब धेरैले चाहिँ अनुदानको लागि पनि होइन, अब कृषि गर्ने, खेती गर्ने, पशुपालन गर्ने चलन पनि छ होइन, तपाईँले चाहिँ कति अनुदान ल्याउनु भयो नि अहिलेसम्म?
छ। मैले अनुदानको कुरा गर्दा मैले एउटा हँसिया पनि ल्याएको छैन, त्यसरी बुझ्नु पऱ्यो। र मैले चाहिँ अलि पछि पछि लाग्न पनि अलिक गाह्रो छ मलाई होइन, म अलि त्यो हँसुवा पनि ल्याएको छैन।
हजुर।
मेरो अनुदान भनेको मलाई चाहिने भनेको प्राविधिक हो, प्राविधिक भए पुग्छ, त्यो पनि अहिले चाहिँ छैन, अहिलेसम्म म पाएको छैन कि अरू कोही सिकाइदियो सहयोग गरिदियो भन्ने छैन। मलाई सहयोग गर्ने भनेको मेरो साथीभाइहरू छन्, मेरो फ्यामिली छ, मेरो परिवार छ र युट्युबबाट मैले सिकेर बनाएको यो।
यो बन्जर जमिनलाई तपाईँले हराभरा बनाउनु भएको छ होइन, यत्रो ठुलो लगानी गर्नुभएको छ सरकारको तर्फबाट होइन, के कस्तो खालको सहयोग भयो भने चाहिँ अझै प्रोत्साहन मिल्थ्यो जस्तो लाग्छ नि तपाईँलाई?
सरकारको तर्फबाट मैले सरकारलाई के भन्छु भने म मात्रै होइन, समग्र सबै किसानलाई चाहिने कुरा के छ भने हामी चाहिँ अब अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्नलाई हामीलाई किसान खेती गर्दाखेरि जुन लाग्ने कष्टहरू छ त्यो कम कसरी गर्ने भन्नेतिर सरकारले अलिकता चाहिँ जस्तै सिँचाइ कुरा भयो होइन, त्यसमा चाहिँ जुन लाग्ने बिजुली खर्चहरू छ त्यो जस्तै अब सरकारले चाहिँ अन्न बालीलाई मात्रै कृषि मिटर दिएको छ भने कृषि गर्ने सम्पूर्णलाई दिनुपर्छ भन्ने मेरो यस माध्यमबाट, यस सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने सबै किसानहरूलाई कृषि मिटर दिनु पर्यो, सुविधा छुटमा दिनु पर्यो।
हजुर।
त्यो पनि किसान गर्ने मान्छेलाई त्यो छुट गरिदिनु पर्यो, यदि मल बिउ बिजनको सुविधा दिनु पर्यो, प्राविधिक दिनु पर्यो। त्यो दिन सक्यो भने हरेक किसानहरू आफैमा पनि एउटा प्रतिस्पर्धा गर्न सक्छ र किसानलाई एउटा चाहिँ निश्चित बजार दियो भने धेरै राम्रो हुन्छ।
आउँछ आइफोनबाट।